हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ है। अनि आज चाहिँ अलिकति ठिक ठिकै भयो है, खासै राम्रो पैसा कमाउनु सकेन। अब अफ सिजन छ, त्यही भएर गाह्रो भयो होला है। अनि आज चाहिँ फर्स्ट टाइम उबर हान्ने हो है, के कस्तो रहेछ भनेर चाहिँ फुल भिडियो युट्युबमा छ, युट्युबमा गएर हेर्नु नबिर्सिनु होला। सुजित तामाङ है। कमाइ समाइ पनि साथीहरू म भन्दिनँ है, यहाँ हाम्रो साथीहरूले एकदम डेन्जर डेन्जर गाली गर्ने, मैले सबै डिलिट गरेको छ। मैले त अहिले यो कमेन्ट पनि गर्न नमिल्ने बनाएँ है। अब फेसबुक र टिकटकलाई चाहिँ ब्यान्डै गरिदिएँ मैले, ब्लकै हानिदिएँ, त्यो कमेन्ट गर्न नमिल्ने। अनि उबर गर्दाखेरि आज जे रमाइलो लाग्यो अब है। सुरु सुरुमा त जसले पनि त्यही त हो नि, फकाउनु त हो नि होइन। सुरुमा हाम्रो के भन्छ यो पठाउ आउँदा पनि त्यस्तै थियो, अनि इनड्राइभ, त्यसपछि हाम्रो याङ्गो होइन, सबैले दिने त हो नि सुरुमा, अनि पछि लुट्ने त छँदैछ लास्टमा होइन। जेस उबर गर्दाखेरि राम्रै अनुभव भयो, हेर्नु होला है युट्युबमा। किन भन्दाखेरि 6.5 किलोमिटरको जेस लिनु जान्छ नि हामीले। आज 2 किलोमिटर टाढाबाट आउँदो रहेछ। अनि समस्याहरू धेरै रहेछ है साथीहरू। उबरमा के समस्या लाग्यो भने कहाँ जाने होइन, कुन ठाउँमा लिन जाने चाहिँ हेर्नै मिलेन कि। मलाई नआएको हो कि मलाई चाहिँ अलिकति राम्रो थाहा भएन, जेस मलाई त थाहा भएन कहाँ लिन जाने के है। यसो गरेको त 2 किलोमिटर रहेछ। अनि मलाई खास जानु मन थिएन, त्यही पनि अब फर्स्टचोटि आएको होइन यो उबरको, हानिदिउँ नि त भनेर हानिदिएँ है। अनि गएँ उहाँ लिनलाई, लगभग लगभग 2.1 किलोमिटर रहेछ। त्यहाँ गएँ, उहाँ ब्रदरलाई लिएँ है, हस्पिटल पुऱ्याएँ। अनि मलाई जानै मन लाग्ने ठाउँमा रहेछ कि वज्रबाराही मन्दिर, यो यता लेले जाने बाटोमा रहेछ कि चापा गाउँबाट। त्यहाँ नपुगिकन अलिकति यता देब्रेतिर पुग्नुपर्ने रहेछ है। त्यहाँ पुग्यो। अनि त्यहाँबाट त यस्तो दिमाग खराब, त्यसपछि त कहाँ बच्छ होइन। अलिकति गाउँतिर चाहिँ जानु मन लाग्दैन है साथीहरू मलाई। अनि त्यही भएर त्यस्तै हुन्छ भनेर बल्ल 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 300 रुपियाँ जति घाटा खाएर इनड्राइभमा लिएर आइयो, छाउनी गइयो, खानासाना खाइयो है। अनि दिनभरि बच्छ कि भनेर हेरेको, छिरिकै बजेन यो अब धेरै मान्छेलाई थाहा छैन होला उबरको बारेमा, भर्खर त आइरहेछ होइन। अनि त्यही हो, आज अलिकति राम्रो त के भन्नु, ठिकै कमाइ भयो, राम्रो भएन, तेल पनि हालेको छैन है। फुल भिडियोमा हेर्न होला है साथीहरू। कमाइ समाइ अलिकति साथीभाइहरूले एकदम डेन्जर गाली गर्नु थाल्यो। अनि त्यसपछि चाहिँ दिउँसोभरि राम्रै भइरहेको थियो, 2 बजीसम्म काम आउने जाने भइरहेको थियो कि। फेरि आज चाहिँ कस्तो भयो भने एकदम अब टिपै नलागेपछि म खास भक्तपुर जाँदिनँ है साथीहरू। यो गाम्चा भन्ने ठाउँ रहेछ, गाम्चातिर पुग्यो है 3 बजीतिर। अनि दिमाग खराब भने एउटा टिप ल्याउनु लाग्यो, त्यहाँबाट त्यो टिप ल्याउँदा पनि नल्याउनु पाउने भयो कि, किन भन्दाखेरि बाटो बिगारेर रहेछ, दिदीको लगेज छ अरे, आउनु मिल्दैन, तपाईँ आउनु भए आउनुहोस्, म त आउँदिनँ भन्छ। अब हाम्रो त उड्ने गाडी होइन नि त, गुड्ने हो है, बाटो ब्लक रहेछ। अब ठिकै छ भनेर क्यान्सल हानिदिएँ। धन्न धन्न साथीहरू गाम्चाबाट चाहिँ आएँ है म, बल्ल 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 फर्केँ। अनि सदा चाहिँ आज पनि मलाई यो याङ्गोले चाहिँ अब कस्तो रिस उठ्दो छ हेर्नु न, याङ्गोमा के छ भन्दाखेरि है एकदम टाढा के, 3 किलोमिटर जति टाढा दिन्छ, अनि रिस उठ्ने के। अनि सुरुमा मलाई 3-4 घन्टा ब्लक हानेको थियो, त्यसपछि फेरि उसमा अहिले म एकछिनमा राखिदिन्छु साथीहरू है त्यो भिडियो। के भयो भन्दाखेरि अब म यो हाम्रो यो के भन्छ, नाम पनि बिर्सेँ फेरि, यो हात्तीबनबाट अलिक भित्रतिर के, यो नाम ठ्याक्कै बिर्सेँ मैले है। त्यहाँबाट चाहिँ यो गोकर्णेश्वर मन्दिरबाट नि मास्तिर जाने रहेछ, लगभग लगभग 17 किलोमिटर के, 17 हो कि 17 भनौँ न, 900 जति आउनुपर्ने होइन, त्यही हो 900 जति आउनुपर्ने। अनि अब याङ्गोमा त सस्पेन्ड हुन्छ, थाहा हुँदैन कति के भनेर है। फोन गरेर सोधौँ न भनेर मैले फोन गरेर सोधेको त दिदीले त 667 अरे के हो। यही ठाउँमा है बाटो ब्लक भएको चाहिँ बन्द थियो यो ठाउँमा। अनि 667 कहाँ 900 रुपियाँ कहाँ भयो होइन। अब लगभग लगभग 200 जान्छु नि घाटा रहेछ, सेट जाँदिनँ भनेर म गइनँ है। ल साथीहरू यो भ्लगमा यति नै है। अनि सबै दाजुभाइहरूलाई एकदम धन्यवाद। म एकछिनमा राख्छु आजको अलिकति रमाइलो भिडियोहरू है। अनि डेन्जर गाली गर्नुभएको छ, त्यो पनि राखिदिउँला एउटा। अनि दुईजनाले मुख छाडेर गाली गरेको थियो, अलि चिनी चियापत्तीहरू जस्तो कुराहरू गरेको थियो। सबैको डिलेट हाने, एउटाको चाहिँ बचेको रहेछ है, त्यसको चाहिँ मैले स्क्रिनसट राखिदिएको छु। ल यति नै हो है। पैसा कमाइ समय ट्याक्सीमा के कस्तो छ भनेर बुझ्नु चाहनु इच्छा छ भने चाहिँ युट्युबमा सुजित तामाङमा फुल भ्लग हेर्नु। अहिलेलाई यति नै, नमस्ते, बाई बाई।